आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ बाटो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुबी बेलबासे। दर्शकवृन्द, आज हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रा स्टुडियोमा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, जस्तै यो वर्तमान जुन शिक्षाको समस्या छ नि, यो शिक्षाको समस्या र समाधान के हुन सक्छ त?
एक्ज्याक्टली, हामी कहाँ चारवटा समस्याहरू छन् शिक्षामा खास गरिकन। एउटा करिकुलममा समस्या छ स्कुलदेखि युनिभर्सिटीसम्म, दोस्रो मेथडमा समस्या छ, तेस्रो कन्टेन्टमा समस्या छ, होइन, इभ्यालुएसनमा समस्या छ र फाइनान्सिङमा समस्या छ। यो चारवटा समस्या हामीले सल्भ गर्न सक्यौँ भने हाम्रो शिक्षामा केही समाधानहरू आउन सक्छ। जस्तै करिकुलम अथवा कन्टेन्टमा समस्या के छ भने नेपालको हाम्रो निडलाई हामीले हाम्रो कन्टेन्टले एड्रेस गर्न सकेन र यो बनाउने काम कसले गर्यो त भन्दाखेरि केही टाठाबाठाहरूले बनाउने, काहीँ खास खास ठाउँमा अफिसमा बसेर कर्मचारीहरूले बनाउने, अर्थात् केही मान्छेहरू बसेर निडको एनालिसिस नगरिकन, रिसर्च नगरिकन भेस्टेड इन्ट्रेस्टका आधारमा सिलेबस बनाउने काम भएको छ। त्यसैले मैले के आग्रह गर्न चाहेको छु भने यो सिलेबस बनाउने जुन प्रक्रिया छ त्यो चाहिँ शिक्षकलाई, स्कुललाई जिम्मा दिने हो। स्कुललाई जिम्मा दिउँ। त्यहाँ स्कुलमा शिक्षक हुन्छ, हेडमास्टर हुन्छ, विद्यार्थी हुन्छ, अभिभावक हुन्छ, सोसाइटी हुन्छ। त्यो सोसाइटीको आवश्यकता के हो, त्यो आवश्यकतालाई उसैले हेर्छ। शिक्षकले आफैले यो यो कुरो मैले दिँदाखेरि हुन्छ भनेर भन्छ। त्यहाँ छलफल गर्छन्, विद्यार्थी, शिक्षक, अभिभावक सबै बसेर छलफल गर्छन् र एउटा करिकुलम अथवा सिलेबस निर्माण गर्छन्। त्यसैले अहिले जुन निर्माण गरेको सिलेबस छ यो सिलेबसले नेपालको आवश्यकतालाई एड्रेस गर्न सकेन भनेर हामीले समस्या त्यहाँ देखाएका छौँ। अर्को समस्या हाम्रो मेथडमा छ। मेथडको समस्यालाई हामीले के भन्यौँ भने कसरी पढाउने, हेर्नुहोस्, लर्निङ भनेको चाहिँ स्कुलमा जाने भने चाहिँ नेचुरल एक्टिभिटी होइन, यो अननेचुरल एक्टिभिटी हो। त्यसैले मान्छे स्कुलमा गएर पढ्न चाहँदैनन्। त्यसैले यिनीहरूलाई अलिकति मोटिभेसन हामीले गर्नुपर्छ। त्यो मोटिभेसन गर्नलाई कस्तो मेथड उपयुक्त छ, हाम्रो प्र्याक्टिसमा रहेका मेथडहरू के के छन् र कुन मेथडले गर्दा हाम्रा बच्चाहरू के भन्दाखेरि हाम्रा बच्चाहरू पढाइप्रति आकर्षित हुन्छन्, त्यो मेथड स्वयं शिक्षकले डेभलप गर्ने हो, स्कुलले डेभलप गर्ने हो। अर्थात् अभिभावक, शिक्षक, विद्यार्थी सबै बस्छन् र मेथडको डेभलप गर्छन्। हामीले जुन प्रेसक्राइब गर्ने गरेका छौँ मेथडमा, टिचिङमा यो मेथड हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर जुन हामीले अरूबाट लर्न गरेर, लर्न पनि गर्नुपर्छ, अरूबाट नै हेर्नुपर्छ, तर हाम्रो माटोलाई सुहाउँदो मेथड हामीले आफैले शिक्षकले डेभलप गर्ने हो। त्यसैले यो पनि हामीले मेथडमा पनि हामीले काम गर्न सकेनौँ। फलस्वरूप हाम्रा विद्यार्थीहरूमा पढ्नेप्रतिको मोटिभेसन अहिले घट्या छ अथवा छैन भनौँ। त्यस्तै गरिकन इभ्यालुएसन विद्यार्थीको इभ्यालुएसन शिक्षकले गर्ने हो, तर विद्यार्थीको इभ्यालुएसन हाम्रो कसले गर्छ, ऊ पढाउँदै नपढाएको मान्छेले, जसले पढाउँछ त्यसले इभ्यालुएसन गर्ने हो। तर हामीले शिक्षकलाई जिम्मेवारी दिन सकेनौँ। फलस्वरूप अहिले 10 कक्षाको जाँचै नलिकन तपाईँले 11 कक्षामा लिएर जाने भन्नुभयो। स्कुलको इभ्यालुएसन, स्कुलको विद्यार्थीको इभ्यालुएसन चाहे त्यो स्कुलको होस् चाहे युनिभर्सिटीको होस्, त्यो पढाउने शिक्षकले गर्ने हो। उसलाई थाहा हुन्छ मेरो विद्यार्थी कस्तो छ, व्यवहार उसको कस्तो छ, होइन, कम्युनिकेसन कस्तो छ, क्रिएटिभिटी कस्तो छ, आर्टिस्टिक वेमा उसले कतिको आफूलाई प्रेजेन्ट गर्न सक्छ, यो सबै कुरो, उसको कम्प्रिहेन्सन क्षमता कस्तो छ, रिप्रोड्युस गर्ने क्षमता कस्तो छ, त्यो सबै चाहिँ शिक्षकलाई थाहा हुन्छ। हामीले त्यो पनि गर्न दिएनौँ। एउटा विद्यार्थीको इभ्यालुएसन, मेचीको विद्यार्थीको इभ्यालुएसन महाकालीको शिक्षकले कसले गर्छ, कसले गर्छ, फलस्वरूप के भयो, विद्यार्थीको रियल इभ्यालुएसन पनि हुन पाएन। र यो 10 कक्षा जुन अहिले हामीले इभ्यालुएसन नगरिकन 11मा लाने भनेका छौँ, यो पनि तपाईँ माथि बस्ने मान्छे चाहिँ सबै जान्ने अनि स्कुलका पढाउने शिक्षकहरू चाहिँ केही पनि नजान्ने भन्ने मानसिकताबाट यो ग्रसित छ। फलस्वरूप 10 कक्षा जाँचै नलिकन हामीले 11 लगिदियौँ। हाई स्कुलसम्म सबै शिक्षकलाई हामीले जिम्मा दिनु पर्थ्यो, सबै काम शिक्षकलाई रेस्पोन्सिबल गराउनु पर्थ्यो, हामीले त्यो गर्न सकेनौँ। त्यसैले इभ्यालुएसनमा पनि हाम्रो कमी कमजोरीहरू छन्, यो पनि सुधार नगरिकन हुँदैन। त्यसै गरिकन मैले अर्को एउटा पक्ष भनी प्रब्लम देखिएको फाइनेन्सिङमा हो। म फाइनेन्सिङमा कहाँ कहाँ प्रब्लम छ त भनेर म अलिकति व्याख्या गरौँ। सरकारी स्कुलमा र प्राइभेट स्कुल दुईवटा स्कुल छन्, अथवा सरकारी क्याम्पस प्राइभेट क्याम्पसहरू छन्, सरकारी युनिभर्सिटी प्राइभेट युनिभर्सिटीहरू छन्। म अलिकति कम्पेयर गरौँ। सरकारी स्कुलमा अभिभावक पनि सन्तुष्ट छैन। किन सन्तुष्ट छैन? कसैलाई अङ्ग्रेजी भाषा कमजोर भयो भन्ने छ, मेरा बच्चाको अङ्ग्रेजी भाषा कमजोर भयो भन्ने होला, कसैलाई राम्रो लुगा लाउन सकेन भन्ने होला, कसैलाई उचित स्याहार मेरो बच्चाले पाएन भन्ने होला। अभिभावक सन्तुष्ट छैन सरकारी स्कुलबाट। अभिभावक मात्रै होइन, विद्यार्थी पनि सन्तुष्ट छैन। विद्यार्थी पनि असन्तुष्ट छ सरकारी स्कुलबाट। किन असन्तुष्ट छ? उसका भाषाका प्रब्लम होलान्, सँगै जाने अर्को बोर्डिङमा पढ्ने विद्यार्थीले बढी टेक केयर पाउने, उसले मैले पाएको छैन भन्ने कम्पेयर गर्ला आदि इत्यादि कारणले विद्यार्थी पनि सन्तुष्ट छैनन्। शिक्षक पनि सन्तुष्ट छैनन्। शिक्षक किन सन्तुष्ट छैनन्? उसलाई तलब पुगेको छैन। हिजो 30,000 तलब दिनुहोस्, राम्रो आउटपुट राम्रो आउँछ, एजुकेसन राम्रो हुन्छ भनियो, सरकारले 30,000 दियो, तर पनि आउटपुट त आएन। एक वर्ष पछाडि 35,000 बनाइदियो सरकारले। 35,000 पछि पनि आउटपुट छ त के छ, के कतिको राम्रो छ भनेर सोध्नुहोस्, सरकारले इन्भेस्ट नै गर्दैन भनेर भन्छ त्यही शिक्षकले। अब 40,000 गराउनुहोस्, फेरि पनि त्यही उत्तर आउँछ, इन्भेस्टमेन्ट खोइ सरकारको।
कहाँ आउँछ इन्भेस्टमेन्ट बिना रिटर्न भनेर फेरि पनि अब 45,000 गराउनुहोस् तलब, तैपनि उत्तर त्यही आउँछ। त्यसैले शिक्षक पनि दिलले त धेरै मागे मागै गर्यो, किनभने त्यहाँ कसैको पैसा होइन, सरकारको ढुकुटीबाट पैसा आउँछ, जति सको मान्छेले एक्सप्लोइट गर्ने भयो, त्यो ह्युमन नेचर हो। म शिक्षकलाई दोष दिन्न, यो ह्युमन नेचर हो। त्यसले गर्दा शिक्षक पनि अब तपाईँको डोनर पनि सन्तुष्ट छैन, जसले विदेशी दाताहरू जो पैसा दिन्छन् हाम्रो एजुकेसन सिस्टममा अलिकति राम्रो होस् भनेर, उनीहरू पनि सन्तुष्ट छैनन्, किनभने आउटपुट खोइ भन्छन् उनीहरू पनि, इफिसियन्सी खोइ भन्छन् उनीहरू पनि, तिम्रो इफिसियन्सी नै छैन तिम्रो एजुकेसनको, तिमी के गर्छौ भनेर डोनर पनि बेखुसी छ, तपाईँ अभिभावक बेखुसी छ, शिक्षक बेखुसी छ, विद्यार्थी बेखुसी छ, गभर्मेन्ट अब डोनर बेखुसी छ, अब सरकार सन्तुष्ट छ त भन्दा सरकारले त हात उठाउने स्थिति छ। यति समस्या छन् युनिभर्सिटीदेखि, क्याम्पसदेखि, स्कुलदेखि यति समस्या छन्, त्यो सरकार मन्त्री आफै टाउकोमा हात राखेर बस्नुपर्ने स्थिति छ। यति फोहोर, यति धेरै डङ्गुर फोहोरहरूको थुप्रो थुप्रो छ, त्यो मन्त्रीले बढारेर सक्ने स्थिति छैन। त्यसैले सरकार असन्तुष्ट छ, अभिभावक असन्तुष्ट छ, विद्यार्थी असन्तुष्ट छ, तपाईँको डोनर असन्तुष्ट छ, अनिखेर सन्तुष्टि चाहिँ कहाँ छ त? अब म प्राइभेट युनिभर्सिटीको कुरा गरौँ। Private university, private college, private school, यिनीहरूको यहाँ विद्यार्थी अभिभावक दुइटै सन्तुष्ट छन्, किनकि लगातार पैसा तिर्छन्। त्यसै मान्छेको गोजीबाट पैसा निकाल्न त सक्दैन, सन्तुष्ट भएरै पैसा तिर्ने हो मान्छेले, म तिम्रो सर्भिस किन्न तयार छु भने हो त्यो। त्यसै गरिकन तपाईँ अब डोनरको त खास यहाँ कुरो छैन, सरकार पनि सन्तुष्ट छ, शिक्षक सन्तुष्ट छन्। शिक्षक किन सन्तुष्ट छन्? पैसा धेरै पाएर होइन, पैसा कम भएर पनि प्राइभेटमा पढाउने शिक्षकहरूले पैसा कम पाएका छन्, तर पनि उनीहरू सन्तुष्ट छन्। किन सन्तुष्ट छन्? उनले आफूलाई एक्सप्लोर गर्न पाएका छन्, उनीहरूले आफ्नो क्षमतालाई देखाउन पाएका छन्, त्यसमा उनीहरू सन्तुष्ट छन्। सरकार पनि सन्तुष्ट छ। किन सन्तुष्ट छ? टाउको नदुखाइकन उसले ट्याक्स पाउँछ। त्यसैले प्राइभेट सेक्टरबाट, प्राइभेट एकाडेमिक इन्स्टिट्युसनबाट सरकार सन्तुष्ट, अभिभावक सन्तुष्ट, विद्यार्थी सन्तुष्ट, सबै समाज सन्तुष्ट, अनि सरकारले लगानी गरेका सबै असन्तुष्ट भनेपछि तपाईँले छान्ने चाहिँ के त? त्यसैले मैले
सन्तुष्ट त किन नहुने भएर सर, अब अहिले यही बन्दकै बेला पनि निजी विद्यालयहरूले पैसा लिने कुरा गरिरहेछन्।
दुई किसिमको एजुकेसन र मेडिसिन चाहिँ हेल्थ फिल्ड चाहिँ सरकारले फाइनेन्स गर्नुपर्छ भन्ने जुन परम्परागत मानसिकता छ, मैले त्यो मानसिकता त्याग्नुहोस् भन्न खोजेको। तपाईँले जति लगानी गरे पनि यो बालुवामा पानी हाले जस्तै हो। त्यसैले सरकारको लगानीको रिटर्न कहिल्यै आउँदैन। तसर्थ मैले के आग्रह गरेँ भने प्राइभेट सेक्टरलाई प्रमोट गर्नुहोस्, हेल्थ सेक्टरमा पनि एजुकेसनमा पनि प्राइभेटलाई प्रमोट गर्नुहोस्, प्राइभेटलाई जिम्मेवारी बनाउनुहोस्, प्राइभेटलाई काम गर्न दिनुहोस्। तपाईँको यत्रो जुन रकम छ यो रकम तपाईँको खर्च हुनबाट जोगिन्छ। म एउटा इक्जाम्पल दिउँ, सरकारले टोटल बजेट जुन छुट्याउँछ त्यो बजेटले सरकारी स्कुलमा र कलेजमा युनिभर्सिटीमा पढ्ने विद्यार्थीलाई भाग गर्दाखेरि एउटा विद्यार्थीले लगभग 38,000 खर्च गर्छ वर्षको। एउटा विद्यार्थीको लगानी 38, त्यो कुनै मन्त्रीको होइन, त्यो प्रधानमन्त्रीको नि होइन, त्यो कसैको निजी, त्यो तपाईँ हाम्रो ट्याक्सबाट उठेको पैसाबाट हामीले सरकारी स्कुलमा 35-38 हजार रुपियाँ चान्चुन हामी खर्च गर्दा रहेछौँ है। अब प्राइभेटले दिँदाखेरि त गरिबले कसरी पढ्छ र भन्ने प्रश्न आउन सक्छ। म एउटा इक्जाम्पल दिन्छु। सपोज अहिले स्कुलमा 30 लाख विद्यार्थीलाई सरकारले पढाउनु पर्यो, तपाईँ टेन्डर गर्नुहोस् न, म 30 लाख विद्यार्थीलाई पढाउँदैछु, ल कसले कति कतिमा पढाउने, घटाघटमा टेन्डर हाल भनेर भन्नुहोस्। कसैले 10,000मा टेन्डर हाल्ला, वर्षको म 10,000मा पढाउँछु भन्ला, कसैले 15,000मा, कसैले 20,000मा पढाउँछु भन्ला, कसैले 25,000मा पढाउँछु भन्ला। तपाईँले टेन्डर हाल्नुहोस्, हाल्न लाउनुहोस् न, तपाईँको टाउकै दुख्दैन। त्यसो गर्दा तपाईँको मनी सेभ हुन्छ, तपाईँको पैसा सेभ हुन्छ, तपाईँको बजेट जुन नेपाल जस्तो गरिब देशको बजेट त्यसै बालुवामा जुन खेर गइराखेको छ त्यो पैसा सेभ हुन्छ। अब त्यो पैसा कहाँ लगानी गर्नुहोस् भने ड्याम बनाउन प्रयोग गर्नुहोस्, त्यसले जग्गा अलिकति सेभ हुन्छ, त्यहाँ जग्गा नहुनेलाई जग्गा दिनुहोस्, उत्पादन हुन्छ त्यहाँ। त्यसले इरिगेसन सिँचाइको लागि त्यो पैसा तपाईँ प्रयोग गर्नुहोस्, किसानहरू उत्पादन बढी हुन्छ, उसैको राम्रो हुन्छ, उत्पादन भएपछि स्वाभाविक रूपमा पैसा त्यहाँ किसानहरूको गोजीमा पैसा जान थाल्छ। त्यसले अलिकति जोगिएको पैसाले ट्रान्समिसन लाइन बनाउनुहोस्, बिजुली घर घरमा पुग्छ। जोगिएको पैसाले रोड बनाउनुहोस्, त्यो जोगिएको पैसाले तपाईँको पुल बनाउनुहोस्। त्यसो गर्दा के हुन्छ त भन्दाखेरि गाउँ गाउँमा एक्टिभिटीहरू हुन्छन्, पावर पनि त्यहाँ भयो, इलेक्ट्रिसिटी भयो, रोड भयो, तपाईँको पुल भयो भने त्यहाँ उद्योग जान्छ। उद्योग भएपछि स्वाभाविक रूपमा इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, उत्पादनका काम ती हुन्छन्, खर्च ती हुन्छ, वितरण प्रणाली सजिलो हुन्छ। त्यसले मान्छेले कमाउन थाल्छन् र मान्छेको गोजीमा पैसा जान थाल्छ। तपाईँले 2 वर्ष जति यो मेहनत गर्नुभयो भने, धेरै गर्नु पर्दैन, 2-3 वर्ष तपाईँले यो मेहनत गर्नुभयो भने अर्कोपल्टदेखि अभिभावकहरूले मलाई पैसा देऊ न भनेर भन्नै आउँदैनन्। मैले अघि नै टेन्डरको कुरो किन गरेँ भने तपाईँले टेन्डरमा 20,000, 30,000, 25,000, 20,000 जसले टेन्डर हाल्छन् तपाईँको कम पैसामा प्राइभेटले काम गर्यो नि, त्यो जोगिएको पैसाबाट तपाईँले विकास निर्माणको र इन्फ्रास्ट्रक्चरको काम गर्न पाउनुभयो। त्यसैले मेरो आग्रह के छ भने जुन कुरो सबैले हात उठाउनु पर्ने स्थिति भएको छ। त्यसलाई कन्टिन्यू जबरजस्ती नगर्नुहोस्। त्यसलाई जसले गर्छ, जोबाट सजिलोसँग तपाईँ काम इफिसियन्सी र इफेक्टिभनेस जोबाट बढी हुन्छ त्यहीबाट काम लिनुहोस् भन्ने मेरो आग्रह हो।
अब सर, मैले त्यही अघि भनिहालेँ तपाईँलाई होइन, विद्यालयको अहिलेको अवधि बन्द छ होइन, जुन बन्द भएको अवधिमा पनि शुल्क मागिरहेको यो निजी विद्यालयहरूले, यसमा तपाईँको के छ?
एकदमै एकदमै तपाईँले ठिक प्रश्न उठाउनुभयो। हेर्नुहोस्, प्राइभेटको एउटा नेचर हो, उसले कि त सर्भिस सेल गर्छ कि त गुड्स सेल गर्छ। उसले सेल गरेर पैसा लिने हो, अनि जबरजस्ती गर्ने पनि होइन, किन्न मन लाग्ने किन्छ, किन्न मन लाग्ने किन्दैन। त्यसैले स्कुलहरूले जतिखेर सर्भिस सेल नै गर्न सकेका छैनन्, यो 3 महिना सर्भिस जसले लिनुपर्ने हो, अभिभावक अथवा विद्यार्थी, जुन विद्यार्थीलाई लिनुपर्ने हो त्यसलाई स्कुलहरूले सर्भिस सेल नै गरेका छैनन्। त्यसैले सेल नै नगरिकन पैसा माग्न मिल्छ र? त्यो प्राइभेट बिजनेसको नीति विपरीत हो। त्यसैले जबरजस्ती अर्काको गोजीबाट पैसा लिन्छु भन्न मिल्दैन। अब रह्यो कुरो घर भाडा कसले तिर्छ त भन्दा घर भाडा त उसैले तिर्ने हो जसले स्कुल खोल्यो। के प्राइभेट बिजनेसको एउटा नेचर के हो भने नाफा आए पनि म खान्छु र सरकारलाई अलिकति ट्याक्स तिर्छु, घाटा भएछ भने म मेरो सम्पत्ति तिरेर बेचेर म घाटा बियर गर्छु भने घाटा अर्काले बियर गर्दैन। किनभने तपाईँले यो 3 महिना जुन लकडाउन भयो, यो लकडाउनमा कुन चाहिँ अभिभावक लगेर स्कुलमा राख्नु भएको छ, कुन चाहिँ विद्यार्थीलाई स्कुलमा लगेर राख्नु भएको छ, कुन सर्भिस तपाईँले दिनुभएको छ। त्यसैले जुन यो शिक्षक म यो विभिन्न स्कुलका सङ्घ सङ्गठनहरूलाई म आग्रह गर्न चाहन्छु, प्राइभेट बिजनेसको चरित्र हुन्छ, त्यो हाम्रो चरित्र, प्राइभेट बिजनेसको चरित्र भनेको तपाईँको गुड्सलाई हामीले बेच्ने हो, हाम्रो सर्भिसलाई हामीले बेच्ने हो र मान्छेलाई खुसी पारेर पैसा लिने हो। किनकि यो कम्पिटिसनको जमाना हो, मार्केट फ्री छ, तपाईँले मन लाग्दै गर्न पाउनुहुन्न। तसर्थ तपाईँले जुन बेला सर्भिस दिन सक्नु भएको छैन, जुन बेला तपाईँले गुड्स त तपाईँसँग छैन, त्यो त हामीले त सर्भिस दिने हो। प्राइभेट कलेजले, प्राइभेट स्कुलले, त्यो प्राइभेट युनिभर्सिटीले सर्भिस दिने हो। त्यो सर्भिस नदिएको बेलाको पैसा माग्नु प्राइभेट बिजनेसको नेचर विपरीत हो, त्यो गर्न मिल्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु, स्कुलहरू जसले यसरी पैसा माग्नु भएको छ, नपढेको पैसाको, सर्भिस नदिएको पैसाको, यो प्राइभेट बिजनेसको नीति विपरीत छ। तपाईँलाई प्राइभेट बिजनेसको नीति पहिला कण्ठ गर्नुहोस्, पहिला थाहा पाउनु पर्यो प्राइभेट बिजनेस भनेको के हो। यसले कि त सर्भिस सेल गर्छ कि त गुड्स सेल गर्छ, सेल गरेर पैसा लिने हो हामीले प्राइभेट बिजनेसले। त्यसैले म आग्रह गर्न चाहन्छु, यो कुरो गलत हो, यो उठाउन पाइँदैन।
अब डाक्टर साहब, यो यत्रो बन्द भयो, अलिअलि पनि खुल्दैछ यो लकडाउनको बेला, अब विद्यालय खुल्ने बेला भएन र?
म यही भन्दैछु, त्यसैले विद्यालय खुल्नुपर्छ। प्राइभेट बिजनेसले चाहिँ, प्राइभेट बिजनेस भन्नुहोस् अथवा सरकारी भन्नुहोस्, 3-3 महिनादेखि बच्चाहरूलाई घरमा राख्न मिल्दैन। अब क्रमशः खुल्नुपर्छ। रेफरेन्स नै लिउँ न, संसद त चलेकै छ नि हाम्रो, 500 मान्छे तपाईँले एक ठाउँमा राखेर चलाउनु हुने, अनिखेरि स्कुल चाहिँ 300-400 विद्यार्थी भएको, त्यो उनीहरू सिस्टम मिलाएर गर्छन्। उनीहरू हलहरू खुल्नुपर्छ, सिनेमा हलहरू खुल्नुपर्छ, यातायातहरू खुल्नुपर्छ। अब सधैँ सधैँ कोभिड भनेर कोभिड-19 आएको छ बच्नुपर्छ भनेर मात्रै हुँदैन, किनभने मान्छेका इकोनोमिक एक्टिभिटीहरू हुनुपर्छ। इकोनोमिक एक्टिभिटी भएन भने मान्छे यसै पनि फ्रस्ट्रेसन हुन्छ, एग्रेसन हुन्छ र भाइलेसनमा जान्छ मान्छे। त्यसैले यो अब यो सबै चिज क्रमशः तपाईँहरूले खोल्नुपर्छ, स्कुल पनि खोल्नुहोस्। म यही आग्रह गर्छु यहीँबाट, यही पपुलर हाम्रो रेडियो यो टेलिभिजनको माध्यमबाट म भन्न चाहन्छु कि यो स्कुल खोल्नुहोस्, हलहरू खोल्नुहोस्, सिनेमा हल खोल्नुहोस्, रेस्टुरेन्टहरू खोल्नुहोस्, होटलहरू खोल्नुहोस्। तर मन्त्री चाहिँ सबै कुरो जान्ने, अरूले चाहिँ केही पनि जाने छैन भन्ठान्नु भएन। हामीलाई सेक्युरिटीको कुरो, आम नागरिकलाई पनि सेक्युरिटीको कुरो आउँछ। सेक्युरिटीको कुरो हामीले गर्ने हो अथवा आम नागरिकले सेक्युरिटी अपनाउनुपर्छ, अपनाएरै सबै बिजनेस, बसहरू चल्नुपर्छ, अब सार्वजनिक यातायात चल्नुपर्छ, नचलिकन हुँदैन, नत्र भने इकोनोमिक एक्टिभिटी ठप्प हुन्छ र देश रिसेसनमा जान्छ। अहिले गइरहेको छ, देशको अस्तित्वमाथि क्वेसन आउँछ। यदि हामी असाध्यै गरिब हुँदै गयौँ भने, हाम्रो जिडिपी खत्तम हुने हो भने यो नेपालको अस्तित्व बडो बडो गाह्रो हुन्छ हामीलाई अस्तित्व जोगाउनलाई।
डाक्टर साहब, अब यो टपिकलाई अलिकति चेन्ज गरेर होइन, जुन अब यो हाम्रो चाहिँ यो जुन निजी अहिले होइन व्यवसायहरूमा अख्तियार दुरुपयोग सन्धान आयोगले होइन जुन हिसाब किताब गर्ने या कारवाही गर्ने कुरा छ नि, यसमा तपाईँको के छ भनाइ?
एकदमै यो संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राइभेट बिजनेसमा पनि हिसाब किताब हेर्ने भनेर संसदमा बिल पेस भएको छ भन्ने मैले सुनेको छु। यो उल्टो दिशातिर सरकार गयो, किनभने जस्तै यो सरकारको लगानी भएको ठाउँमा सरकारको बजेट अपचलन होला भनेर त्यो एउटा निकाय, अपचलन हेर्ने निकाय गठन गरेको हो, त्यसको नाउँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर त्यसको निवारण गरिएको छ। प्राइभेट सेक्टरले पनि कुनैले 2 करोड 5 करोड लगानी गरेर कुनै उद्योग खोल्छ भने त्यसले त्यहाँ एकाउन्टेन्ट राखेको हुन्छ, गार्ड राखेको हुन्छ, एकाउन्टेन्ट हुन्छ, त्यसको हिसाबले पनि अझ कन्फ्युजन हुने हो भने उसले चार्टर एकाउन्टेन्टलाई हिसाब लगाउँछ, हिसाब हेर्न लगाउँछ, त्यो पनि अख्तियार नै हो। प्राइभेट सेक्टरले अख्तियार नै लगाएको हुन्छ।
त्यसैले अर्काको सम्पत्तिमा छिमेकीले घर बनाइरहेछ भने अर्को छिमेकी गएर तपाईँको हिसाब हेर्छु भन्न मिल्छ? यो त्यस्तै हो। त्यसैले जसले लगानी गर्यो, सरकारको लगानी भएको क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नामक त्यो चेक एन्ड ब्यालेन्स गर्ने संस्था हो, त्यो जानुपर्छ। तर निजी सम्पत्तिमा सरकारी संयन्त्र आउनु भनेको रामले बनाइरहेको घरमा छिमेकी श्यामले आएर तिम्रो हिसाब मलाई देखाउ त कहाँ कहाँ खर्च गर्यौ भन्या जस्तै हो, त्यो मिल्दैन। यो प्रपर्टीको राइटमा यो प्रश्न आउने कुरो हो। त्यसैले तपाईँले यो प्रपर्टी राइट, अर्काको सम्पत्तिको अधिकारमाथि हस्तक्षेप गर्ने राइट कसैलाई हुँदैन, त्यसैले यो गलत हो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ कहाँ जानुपर्छ त भन्दा सरकारी सबै निकायमा जानुपर्छ। तर नेपालको संविधानले राष्ट्रपति कार्यालयलाई दिया छैन, हक दिएको छैन। सेनामा अख्तियार पस्न पाउँदैन, न्यायालयमा अख्तियार पस्न पाउँदैन। तपाईँको विभिन्न आयोगहरू जो 25, 30, 50वटा आयोगहरू बनेका छन्, संवैधानिक आयोग नै छन् 12-15वटा, ती आयोगहरूमा अख्तियार पस्न पाउँदैन। के त्यहाँका मान्छे चाहिँ भगवान हुन्? तिनले चाहिँ ती चाहिँ सेन्ट हुन्, सबै तपस्वी हुन् जसले भ्रष्टाचारै गर्दैनन्। त्यसैले सरकारले संवैधानिक जहाँ सरकारको पैसा खर्च हुन्छ, नेपाली जनताको ट्याक्स खर्च हुन्छ, त्यो ट्याक्स खर्च हुने ठाउँ चाहे सेना होस्, चाहे अदालत होस्, चाहे संवैधानिक निकाय हुन्, चाहे राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय होस्, चाहे सरकारको नीतिगत निर्णयमा पनि पस्न पाउँदैन। नीतिगत निर्णय भनेको सरकारले निर्णय गर्दै भ्रष्टाचार गर्दै हो, नीतिगत निर्णयमा पनि अख्तियार पस्न पाउँदैन। त्यसैले सरकारले खर्च गर्ने ठाउँमा अख्तियारलाई रोक्ने अनि अर्काको सम्पत्तिमा चाहिँ आँखा गाड्न पाइन्छ?
होइन डाक्टर साहब, जस्तै अख्तियारले छानबिन गर्ने भनेको सरकारी निकाय मात्रै हो त, किन प्राइभेट निजी संस्था पनि त पारदर्शिता हुँदा के छ र?
हेर्नुहोस्, निजी बिजनेस भनेको चाहिँ प्रफिटको लागि गरिने हो, यो नाफाको लागि गरिने बिजनेस हो। जस्तै कसैले इन्भेस्टमेन्ट गर्छ, एउटा कम्पनीमा इन्भेस्टमेन्ट गर्छ, ग्रुप मिलेर एउटा कम्पनी निर्माण गर्छन्, अनि त्यो कम्पनीले प्रफिट कसलाई दिन्छ? गभर्मेन्टलाई दिँदैन, अरूलाई दिँदैन, कसलाई दिन्छ? जसले लगानी गर्यो त्यसैलाई दिन्छ। त्यसैले एसेटको पनि लायबिलिटिजको पनि जिम्मा प्राइभेट बिजनेस नै, प्राइभेट इन्डिभिजुअल नै हो। प्राइभेट जो इन्भेस्टर हो त्यही प्रति एकाउन्टेबल हुन्छ, ऊ अरू कोही प्रति एकाउन्टेबल हुँदैन। जसले लगानी गर्यो कम्पनीले नाफा र डिभिडेन्ड पनि त्यसैलाई दिन्छ। त्यसैले एसेटको पनि, जस्तै कुनै एउटा कम्पनी तपाईँको प्राइभेट बिजनेस लसमा गयो, कसले दिन्छ पैसा? जसले प्रमोट गर्यो, जो प्रोप्राइटर हो, जसले इन्भेस्ट गर्यो, त्यसैले अर्को घर खेत बेचेर उसले घाटालाई पूर्ति गर्नुपर्छ। त्यसैले प्राइभेट बिजनेस भनेको संसारको प्र्याक्टिस नै के हो भने एसेट पनि व्यक्तिको हुन्छ, लायबिलिटिज पनि व्यक्तिको हुन्छ। अब कुनै एउटा मान्छेले घर बनाउँदैछ, त्यो घरमा कति खर्च भयो भनेर अर्काले हेर्ने होइन, त्यो उसैले हेर्छ, उसको छोराले हेर्छ, उसको बुहारीले हेर्छ, उसको छोरीले हेर्छ, होइन? त्यहाँ उसले एकाउन्टेन्ट राखेको हुन्छ, त्यति भएन ऊ अझ सर्भिलेन्स गर्छ उसले आफूले। त्यसैले निजी सम्पत्ति भनेको चाहिँ ऊ आफूले हेर्ने हो, ऊ आफ्नो लागि हो। त्यहाँबाट उसले अलिकति नाफाकै लागि हेर्नुहोस्, प्राइभेट बिजनेस भनेको चाहिँ नाफैको लागि गरिन्छ, कमण्डलु बोक्न कसैले बिजनेस गर्दैन, होइन? त्यसैले तपाईँ नाफा नखाने हो भने बिजनेस धाराशायी हुन्छ, उसले नाफा खानै पर्छ, त्यो उसको इन्सेन्टिभ हो, अन्टरप्रेन्योरसिप गरे बापतको इन्सेन्टिभ हो। त्यसैले जसले लगानी गर्यो उसले हिसाब किताब हेर्न पाउँछ, अरूले पाउँदैन। सरकारले लगानी गरेको ठाउँमा अख्तियार दुरुपयोगले पायो, सरकारको लगानी नभएको ठाउँमा इन्भेस्टमेन्ट हुनु पर्यो, जसको इन्भेस्टमेन्ट हो त्यसले मात्रै हिसाब किताब हेर्न पाउँछ, अरूले हेर्न पाउँदैन। त्यसैले जहाँसम्म घाटामा गयो प्राइभेट बिजनेस नै जिम्मेवार हुन्छ, नाफामा गयो उसले कति नाफामा गयो, नाफा गएको इन्भेस्टमेन्ट गर्छ, नयाँ ठाउँमा इन्भेस्टमेन्ट गर्दा स्वतः उसले सरकारलाई ट्याक्स तिर्छ।
ट्याक्स यदि राम्ररी तिरिरहेछ, पारदर्शिता छ भने होइन, यो किन यो कुरालाई यति गर्ने, जब राइट छौँ हामी भने किन तर्सिनु पर्यो त?
एकदमै यसले के गर्यो भने सरकारले निकाय खडा गरिसकेपछि समानान्तर सरकार बन्छ। जस्तै योभन्दा अगाडि एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुनै कार्की नाम गरेका प्रचण्ड बहादुर मान्छे थिए, तिनले समानान्तर सरकार चलाएका थिए, होइन? के मैले नाम बिर्सेँ उनको, अहिले भागेर उनी कतै विदेश गएका छन्। उनले समानान्तर सरकार चलाएका थिए। त्यसले के गर्यो भने प्रत्येक बिजनेसमा उनका मान्छेहरू पठाउने र बार्गेनिङ गर्ने र भ्रष्टाचार बढ्छ। यदि प्राइभेट बिजनेसमा गर्ने, यदि सबै कुरो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पस्ने हो भने एक त नीतिले मिल्दैन, प्राइभेट बिजनेसमा सरकारको त्यो अधिकार त्यो हुँदै हुँदैन, अक्षम्य, त्यो प्राइभेट सम्पत्तिमा कोही जानै पाउँदैन। त्यो प्राइभेट प्रपर्टी भनेको त्यति गतिलो चिज हो, त्यसमा कसैले खोज्न पाउँदैन, चाहे माग्नेको एउटा कचौरा किन नहोस्, त्यो कटौरामा पनि उसको हक हुन्छ, अरूले कसैले छिन्न पाउँदैन।
होइन, हक त हुन्छ। जस्तै अब हामी सरकारलाई मात्रै दोष दिन्छौँ या कुरा गर्छौँ नि, अहिले यो स्टेप त अलिकति ठिक हो जस्तो लागेन डाक्टर साहब। जस्तै प्राइभेट निजी क्षेत्रहरूमा भ्याट प्रकरण त हजुरलाई पनि थाहा छ होला नि, यो कुराहरू पारदर्शिता हुनु त ठिकै हो जस्तो लाग्छ।
अख्तियार भने पारदर्शी होइन नि, पारदर्शी भने चाहिँ व्यवसायमा पारदर्शी हुनुपर्छ। तपाईँले पारदर्शी के को निम्ति पारदर्शी, जस्तै म सागको एउटा कुरा गरौँ, नेपालमा सागको अभाव हामीलाई हुँदैन काठमाडौँमा, त्यहाँ सरकारले इन्टरभेन्सन गरेको छैन, त्यसैले साग हामीले हरेक दिन खान पाउँछौँ त्यो जुनसुकै सिजनमा पनि। र मूल्य वृद्धि भयो, मूल्यको विषयमा पनि कसैले एफआइआर दर्ता गरेका छैन। किन दर्ता गरेका छैन भन्दाखेरि मार्केट फ्री छ, जसले पनि साग ल्याएर बेच्न पाउँछ, घर घरमै हामी बिहान साग खान पाउँछौँ। यदि सरकारले म्यानेजमेन्ट गर्न थाल्यो भए सागमा पनि भ्रष्टाचार हुन्थ्यो। त्यसैले मैले के भने सरकार जहाँसुकै ओम्नी प्रेजेन्ट हुन थाल्यो भने गडबड हुन्छ है, गडबड हुन्छ। त्यसैले सरकार ओम्नी प्रेजेन्ट हुने होइन। व्यक्तिको निजी सम्पत्तिमा निजी सम्पत्तिलाई रेस्पेक्ट गरेनौँ भने क्यापिटल फ्लाइट हुन्छ, यहाँबाट हाम्रो सम्पत्ति बाहिर जान्छ व्यवसायमा। त्यसैले मैले चाहेको के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धमा यो जुन संसदमा छलफल होस् र अर्काको निजी सम्पत्तिमाथि सरकारले हस्तक्षेप गर्ने स्थिति आयो भने यहाँबाट असाध्यै ठुलो मात्रामा सम्पत्ति विदेशमा पलायन हुन्छ। त्यसैले यो गर्नु हुँदैन।
यो जुन विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेपछि जुन नागरिकता 7 वर्षपछि पाउने कुरा छ नि, यसलाई तपाईँले कसरी विश्लेषण गर्नु?
यो एकदम गलत हो। यसलाई मैले कसरी हेरेको छु भने नेपाल कन्फ्लिक्टमा जानु हुँदैन। अहिले हामी भारतसँग बोर्डर इस्युमा कन्फ्लिक्टमा छौँ, हामी द्वन्द्वमा छौँ। 3 महिनादेखि लकडाउन भएको छ देश, इकोनोमिकली हामी थिलो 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 भएको छौँ होइन। हाम्रा सामानहरू भारतमा कतै न कतै ब्यारियरको निकासीमा कतै अप्ठ्यारो परिराखेको छ, महिनौ दिनदेखि सामानहरू बोर्डरमा थन्किएर बसेका छन्। तर भारतबाट आउने सामान अथवा चाइनाबाट आउने सामान आएको आइछ। सामान आउँदाखेरि हाम्रो समस्या त समाधान हुन्छ, तर नेपालको पैसा सबै बाहिर गयो, सामान बेचेर जुन नेपालमा पैसा आउँथ्यो त्यो आउन सकिराखेको छैन। त्यो स्थितिमा हामीले अहिले बहादुरी देखाउन त सक्छौँ, हामीलाई केही छैन, तर बहादुरी देखाउनुभन्दा पनि नेपाल सबभन्दा बढी द्वन्द्व भयो भने तराईका एक किसिमका मान्छे र सरकारको बिचमा तपाईँहरू बहादुर बहादुर त फाइट गर्नुहुन्छ, दुईवटा बहादुरहरू फाइट गर्नुहोला, दलका मानिसहरू सरकार होइन, तपाईँहरू कुस्ती खेल्नुहोला, तर यसको सबभन्दा ठुलो मार चाहिँ सबभन्दा गरिबलाई पर्छ, गरिखानी वर्गलाई पर्छ, निम्न आय भएका मानिसलाई पर्छ, निम्न व्यवसायीलाई पर्छ। त्यसैले मैले अहिले नेपाल कमजोर अवस्थामा रहेको बेलामा, यस्तो कमजोर अवस्थामा रहेको बेलामा हामीले न्यु खोज्दै झगडा गर्ने होइन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने हामीलाई क्षेत्र नम्बर 2 मा, प्रदेश नम्बर 2 मै एउटा ट्रायल गरौँ। नेपाली केटालाई, हाम्रो नेपाली भाइहरूलाई, केटाहरूलाई बिहा गर्नलाई इन्डियाको केटी खोज्न जाने स्थिति तयारै नगरौँ न हामी। मैले एउटा प्रस्ताव राख्छु यतिखेरै, 10,000 मान्छेले बिहा गर्लान् वर्षको क्षेत्र नम्बर प्रदेश नम्बर 2 बाट, फर इक्जाम्पल अहिले पाइलट सर्वे प्रदेश नम्बर 2 मा मात्र गरौँ, तर यो समस्या मेचीदेखि महाकालीसम्म सबैतिर हुन्छ। तराईको क्षेत्र नम्बर प्रदेश नम्बर 2 बाट 10,000 मान्छेले बिहा गरे भने 50,000को दरले उनीहरूलाई दाइजो दिउँ, हामी गिफ्ट दिउँ न, नेपाली केटी बिहा गर, 50,000 तिमीले पाउँछौ र 2 लाख रुपियाँ बिहा गरेको सर्टिफिकेट ल्याएपछि 2 लाख रुपियाँ चाहिँ सफ्ट लोनमा व्यापार गर्न पैसा पाउँछौ भनेर ब्याङ्कले पैसा दिन्छ, तपाईँको पैसा पनि जाँदैन। 50,000को दरले 10,000 मान्छेले बिहे गर्दाखेरि जम्मा 50 करोड पैसा जाँदो रहेछ। 50 करोडले तपाईँको राष्ट्रियताको जुन चिन्ता छ, भारतीय महिलाहरू आएर नेपालको राष्ट्रियतामा प्रब्लम आउँछ भन्ने जुन तपाईँको चिन्ता छ, ज्वरो आएको छ, हो त्यो ज्वरो चाहिँ 50 करोड रुपियाँले समाधान गर्छ। एउटा नेपाली केटो पनि भारतमा महिला खोज्न जाँदैन।
होइन डाक्टर साहब, यो सरकारले त समानता देखाएन जस्तो छ नि यो नागरिकताको कुरामा। जस्तै यो देशको छोराले अन्त बिहा गर्यो भने नागरिकता पाइने भयो, यो देशको चेलीले विदेशी बिहा गरेर विदेशी दाम्पत्य जीवनै यहीँ बिताउँछु भन्ने हो भने ज्वाइँलाई के छ त?
राष्ट्रप्रतिको जुन मोह छ, प्रेम छ, सद्भाव छ, त्यो सद्भाव चाहिँ तपाईँले 7 वर्षमा अथवा 15 वर्षमा भनेर तपाईँले उठाएको प्रश्न चाहिँ केटाहरूलाई नेपाली चेली बाहिरकोले बिहे गर्यो भने 15 वर्ष भनेर भनेको छ। नेपाली केटी, नेपाली केटाले हाम्रो छोराहरूले, भाइ छोराले विदेशी महिला बिहे गरे भने 15 वर्ष के अरे 7 वर्ष भनेर भनेको छ। 7 वर्षमा राष्ट्रप्रति प्रेम जाग्छ भन्ने केही छैन, 15 वर्षमा जाग्छ भन्ने नि केही छैन। यो हाइपोथेटिकल प्रश्न हो, खालि हामीले कुनै एउटा देशको रेफरेन्स लियौँ तर त्यो रेफरेन्सलाई लागू गर्न खोज्यौँ। मैले यो रेफरेन्स ठिक छ कि छैन योतिर म अहिले गइराखेको छैन। म केमा गइराखेको छु भने तपाईँहरू दुईवटा बलियाहरू फाइट गर्नुहुन्छ र अहिले यसै पनि कमजोर छ जनता र सबभन्दा कमजोर वर्ग, सबभन्दा गरिब वर्ग, मध्यम लेभलको वर्ग जो कमाएर खानु पर्छ, त्यो वर्ग अझ पीडित हुन्छ, अझ पीडित हुन्छ। त्यसैले तपाईँहरू सङ्घर्षतिर नजानुहोस्। अहिलेको बाटो भनेको तपाईँ सजिलोसँग जे गइरहेको छ त्यही बाटो तपाईँ त्यति मात्रै विरोध जो तपाईँले थेग्न सक्नुहुन्छ। अहिले नेपालले विरोध अब थप विरोध थेग्न सक्दैन। त्यसैले मेरो आग्रह के हो, सिना तानेर हामी ल मेजोरिटी छ भनेर हामीले भनेका कुरा, हामीले भनेको राष्ट्रियता हामीले लागू त गर्न सक्छौँ, किनकि मेजोरिटी कमान्ड गर्नेले संसदमा गर्न त सक्यो, तर त्यसले कन्फ्लिक्ट ल्याउँछ, द्वन्द्व ल्याउँछ। मेरो आग्रह के हो भने अहिले द्वन्द्वमा नेपाल जान सक्दैन, नेपालले द्वन्द्व थेग्न सक्दैन। गरिबले दुःख पाउँछ, कमाउने मान्छेले दुःख पाउँछ, साना व्यवसायले दुःख पाउँछन् र नेपालमा अलिअलि हुने पैसा हुने मान्छे विदेश पलायन हुन थाल्छन्। त्यसैले नेपाल अझ जर्जर हुन्छ। तसर्थ मैले यो अहिले यो इस्यु नबनाइकन अहिले सेटल गरौँ र तपाईँ अलिकति नेपाली हाम्रा केटाहरू जो नेपालमा बस्छन् तिनीहरूलाई इन्डियातिर महिला खोज्न जाने नजाने स्थिति हामी तयार गरौँ न एकचोटि। त्यसमा धेरै पैसा 50 करोड भने धेरै होइन, हामी पो 20 रुपियाँ कपको चिया खान्छौँ त, तपाईँको त वर्ष दिनभरिको 50 करोड त सरकारको ठुला मान्छेहरूको त चियाको खर्च हो। त्यो चियाको खर्च चाहिँ हाम्रा चेलीहरूलाई दिनुहोस् न, ती हाम्रै छोरी चेलीहरूले खान्छन् नि, के फरक पर्यो र? जम्मा 50 करोडले पुग्छ, 10,000 बिहा भयो भने पनि। त्यसैले मैले एउटा वैकल्पिक बाटो रोजेको, यो बाटोबाट एउटा नेपाली तपाईँले यो इन्सेन्टिभ दिनुभयो भने एउटा नेपाली केटो पनि भारतमा महिला खोज्न जाँदैन।
धन्यवाद।
धन्यवाद।
आज हामीले शिक्षा, नागरिकता र अख्तियारको समसामयिक विषयमा कुराकानी गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।